जिल्ला समन्वय समिति बाँकेको आयोजनामा आइतबार नेपालगञ्जमा बाँकेका सबै स्थानीय तहको वार्षिक समीक्षा गोष्ठी सम्पन्न भएको छ। कोरोना महामारीलाई ध्यानमा राख्दै निश्चित व्यक्तिहरूको उपस्थितिमा सामाजिक दूरी कायम गर्ने प्रयास गर्दै समीक्षा गोष्ठी सम्पन्न भयो। तर आफ्ना कामको प्रगतिको समीक्षा गरी सङ्घ सरकार समक्ष पुर्याउन जिल्ला समन्वय समितिले आयोजना गर्ने गोष्ठीलाई जनप्रतिनिधिले नै गम्भीरतापूर्वक नलिएको कार्यक्रममा उनीहरूको सहभागिताले देखायो। कार्यक्रमको सुरुमा करिब 7 दर्जन बढी मानिसहरू सहभागी भए पनि कार्यक्रममा दुईवटा स्थानीय तहको वार्षिक प्रगतिको समीक्षा नहुँदै सहभागीहरू करिब 2 दर्जनमा झरिसकेका थिए। कार्यक्रमको सुरुमा जिल्ला समन्वय समितिको वार्षिक प्रगति विवरण प्रस्तुत भयो। उक्त विवरणमा कामको प्रगति नदेखाई सामान्य हिसाब किताबको विवरण मात्रै प्रस्तुत भएको भन्दै समितिकै सल्लाहकार मिनबहादुर मल्लले असन्तुष्टि जनाए।
समस्या नतिजामूलक अनुगमन प्रणाली। अनुगमन भइसकेपछि के भयो? अनुगमन नहुँदा के थियो? अनुगमन भइसकेपछि के भयो? अनुगमनको सँगसँगै त्यसमा सुधार गर्नुपर्ने कति पक्षहरू कति सुधार भयो? अनुगमन पश्चात उपलब्धि कति हुनुपर्ने थियो, उपलब्धि कति भयो? उक्त उपलब्धिमूलक नतिजामूलक अनुगमन प्रणालीलाई आत्मसात गरेको फर्मेटमा अथवा प्रस्तुतिमा देखिएन।
यस्तै नेपालगञ्ज उपमहानगरपालिकाका उपप्रमुख उमा थापा मगरले पनि जिल्ला समन्वय समितिको अनुगमन गर्ने शैलीमा असन्तुष्टि जनाइन्।
अनुगमन प्रक्रियामा चाहिँ अलिकति हाम्रो चाहिँ असन्तुष्टि रहेको छ। हामीलाई बिना जानकारी र कहाँ कहाँ अनुगमन गर्नुभयो त्यसको आजसम्म रिपोर्ट पनि दिनुभएको छैन यहाँहरूले। यो कुरालाई चाहिँ ख्याल गरियोस् भन्ने चाहिँ मेरो अनुरोध छ। र अर्को कुरो, यहाँ स्थानीय तहहरूलाई यहाँले अनुदानहरू दिनुभएको छ। आजको समीक्षा कार्यक्रममा कम्तीमा स्थानीय तहलाई के के शीर्षकको लागि अनुदान दिएको हो, त्यो दिएको अनुदानमा चाहिँ के कति प्रतिशत उपलब्धिहरू भयो, प्रगतिहरू भयो, त्यसको पनि हामीलाई जानकारी भएको भए यहाँ हामीले नरैनापुर गाउँपालिकामा एउटा गौशाला बनाउने भनेर निर्णय गऱ्यौँ। निर्णय गरे अनुसार योजनाहरू अगाडि बढ्यो, तर आजसम्म हामीलाई थाहा छैन त्यो गौशाला वास्तवमै कहाँ पुगेको छ, के भएको छ भन्ने बारेमा अहिलेसम्म कुनै पनि जानकारी भएको छैन। यो कुराहरूमा चाहिँ ध्यान दियोस् भन्ने चाहिँ मेरो अनुरोध छ। र अर्को एउटा चाहिँ।
मल्ल र उपप्रमुख थापाले उठाएका प्रश्नमा जिल्ला समन्वय समितिका प्रमुख अजय श्रीवास्तवले जवाफ दिए।
कार्यालयमा कोरोना सङ्क्रमित कर्मचारीहरूमा भेटाएपछि धेरै दिनसम्म हाम्रो कार्यालय पूर्ण रूपमा बन्द भएको अवस्थामा अहिले केही दिन पहिला मात्रै हाम्रो कर्मचारीहरूको उपस्थिति भयो। त्यसकारण जति रिपोर्टमा हुनुपर्ने त्यो कुरा आएन।
नरैनापुरमा गौशाला निर्माणका लागि अनुदान पाएको नरैनापुर गाउँपालिकाका प्रमुख आफ्नो गाउँपालिकाको प्रस्तुति आउनु अगावै कार्यक्रम स्थलबाट बाहिरिसकेका थिए। स्थानीय तहहरूले कोरोना महामारी नियन्त्रणका लागि भएको खर्चलाई आफ्नो उपलब्धिमा राखेर प्रस्तुत गरे, तर कुनै पनि स्थानीय तहले खर्चको विस्तृत विवरण खुलाएनन्। नेपाल पत्रकार महासङ्घ बाँके शाखाका अध्यक्ष ठाकुर सिंह थारूले यस विषयमा प्रश्न उठाए।
कोभिड-19मा अहिले क्वारेन्टाइनमा 222 जना, पर डे 400 इन्टु 220 गर्नुहुन्छ भने हाम्रो भन्नु केही छैन। अब हामी चाहिँ किन सञ्चारकर्मी चुप लाग्यो होला भन्ने लाग्छ होला भने कोभिड मारमा छौँ, तपाईँ रात दिन खट्नु भएको छ, तपाईँ सङ्क्रमित हुनुभएको छ, आफै पनि हामीले सङ्क्रमित भएको छौँ। त्यसैले पनि हामी पत्रकारले क्वेसन मात्रै नगर्दै हो। तपाईँले यो के नबुझ्नु होला भने कोभिडका 19का बारेमा यो महामारी छ होइन, कोही पत्रकार बोल्दा त्यो भ्रममा नपर्नु होला।
कार्यक्रममा आमन्त्रित पूर्व मन्त्री एवं प्रतिनिधि सभा सदस्य मोहम्मद इश्तियाक राई, प्रतिनिधि सभा सदस्य महेश्वर गहतराज अथक, प्रदेशसभा सदस्यहरू आइपी खरेल, कृष्णा केसी नमुना, याकुब अन्सारी र सबै स्थानीय तहका प्रमुख एवं उपप्रमुखहरू उपस्थित भए पनि आफ्नो स्थानीय तहको विवरण सुने, भत्ता बुझे र कार्यक्रमबाट बाहिरिए। कार्यक्रमको अन्त्यतिर पालो परेका गाउँपालिकाका कर्मचारीहरू खासखुस गर्दै थिए, हाम्रो प्रगति विवरण त हामी आफैले मात्रै सुन्नुपर्ने भयो। जिल्ला समन्वय समितिका प्रमुख श्रीवास्तवले स्थानीय तहका जनप्रतिनिधिले जिल्ला समन्वय समितिलाई महत्त्व नदिनुको परिणाम समितिका सबैजसो कार्यक्रममा पर्ने गरेको दुखेसो गरे।
मैले हेर्ने हो भने हाम्रो सङ्घीय सरकार नै दोषी हो। कारण कि यो समन्वय समितिले राख्नै नपर्ने, राखिसकेपछि कम्तीमा हाम्रो जुन क्षेत्राधिकार छ त्यसको केही न केही परिभाषित गर्नुपर्ने। 3 वर्ष बिताउँदा पनि अहिले पनि त्यो स्थानीय तहहरूले त्यसलाई गम्भीरतापूर्वक वास्तवमा लिएन। अब यो वर्ष त निश्चित नै कोरोनाले गर्दा अब कतै पालिकालै सिज गर्नुपर्ने अवस्था, कतै वडा सिज गर्नुपर्ने अवस्था, त्यसकारण त्यसमा ढिला सुस्ती जुन भएछ त्यो म पनि मान्छु। तर सधैँ यस्तै रहिरह्यो भने त्यो सङ्घको सोच जुन छ त्यो पुरा हुनेवाला छैन त्यसबाट।
3 वर्ष बितिसक्दा पनि जिल्ला समन्वय समितिको भूमिकाबारे प्रष्ट व्यवस्था नहुँदा स्थानीय तहका जनप्रतिनिधिहरूमा समितिप्रति गम्भीरता आउन नसकेको देखिन्छ, जसकारण समितिका कार्यक्रमहरू कर्मकाण्डी रूपमा सीमित हुने गरेका सम्बद्धहरूको भनाइ छ।